मान्य सदस्य,
स्थानीय निकायमा गएको रकमको 15% पनि खर्च भएको छैन, 85% दुरुपयोग भएको छ भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। तपाईँ के हेरिराख्नु भएको छ?
टुङ्ग्यौँ मान्य सदस्य।
मैले सक्न लागेँ सभामुख महोदय।
सक्न लागेको त धेरै अघि हो मान्य सदस्य, अब त सक्नुपर्ने पो त।
सभामुख महोदय, अब यति समय पछाडि बल्ल बल्ल यो प्रस्ताव पेश गर्नुपर्छ, 7 महिना। त्योभन्दा त बरु मलाई चाहिँ त्यो ढ्यापढ्यापैमै समय दिए भइहाल्थ्यो नि सभामुख महोदय।
मान्य सदस्य, 10 मिनटमा 2 मिनट थपेर 12 मिनट दिए।
होइन, मलाई बोल्दै नबोल भन्ने हो भने बेग्लै कुरो छ। यो यति सार्वजनिक महत्त्वको म प्रस्ताव पेश गरिरहेको छु, मलाई 10बाट 12 मिनट जाँदा के हुन्छ सभामुख महोदय?
मान्य सदस्य, मैले 12 मिनट दिइसकेँ मान्य सदस्यलाई।
सभामुख महोदय,
यो तपाईँ हामीले बनाएको नियम हो मान्य सदस्य, आधी मिनटमा सिद्ध्याउनुहोस्।
सभामुख महोदय कुन ठाउँमा छ चाहिँ भन्नुहोस् चाहिँ 10 मिनटमा दिनुपर्छ भन्ने। यही कारणले गर्दाखेरि सभामुख महोदय प्रभावविहीन भइरहेछ संसद, जहाँ बोल्न पाइँदैन, जहाँ आफ्ना कुरा राख्न पाइँदैन सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य टुङ्ग्याउनुहोस्। अब मैले सिद्ध्याएँ मान्य सदस्य,
म टुङ्गाउनु छैन सभामुख महोदय। यही कारण म चाहिँ निवेदन गरिरहेको छु सभामुख महोदय,
सिद्धियो अब मान्य सदस्य, तपाईँको प्रस्ताव पेश गर्नुहोस् मान्य सदस्य।
म प्रस्ताव पेश गर्दिनँ सभामुख महोदय। मलाई जे कारवाही गर्नुहुन्छ गर्नुहोस्, मलाई 2 मिनट पनि बात बोल्न दिनु यति ठुलो घोषणा भनिदिएको सभामुख महोदय, कुन कानुनले मलाई 10 मिनट भन्छ भन्नुहोस्, कुन नियमले मलाई 10 मिनट भन्छ?
संसदको नियमावली बमोजिम तपाईँलाई म दिइराखेको छु। तपाईँको यो व्यवहार नियम विपरीत छ मान्य सदस्य, त्यसैले तपाईँको अभिव्यक्तिलाई म संसदको रेकर्डबाट मेट्नलाई आदेश दिन्छु। मान्य सदस्य,
महोदय, यही कारणले गर्दाखेरि आज संसद प्रभावहीन भइराखेको छ। सभामुख महोदय, तपाईँको यो विरोधमा आजको हामी यो राप्रपा नेपालले यो संसदको बैठक बहिष्कार गर्छ सभामुख महोदय।
तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, प्रस्ताव प्रस्तुत गरेर दिएको समयभन्दा बढी समय लिएर मान्य सदस्य तपाईँलाई 2 मिनट बढी समय दिएको छु। आफ्नो प्रस्ताव मान्य सदस्य यसरी व्यवहार नगर्नुहोस् मान्य सदस्य, आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य। यसलाई के गर्नु? मान्य सदस्य, नियम बमोजिम परम्परा बमोजिम यो सम्पूर्ण भएको छ। तपाईँले जे गर्नुभएको छ त्यो बेठिक भएको छ, नियमको विपरीत भएको छ र तपाईँका सम्पूर्ण अभिव्यक्तिलाई संसदको रेकर्डबाट मेट्न म आदेश दिन्छु।
तपाईँको यो निरङ्कुशताको विरोधमा हामी सभामुख महोदय यो बहिष्कार गर्छौँ।
तपाईँले आफ्नो प्रस्तावलाई बहिष्कार गर्दै हुनुहुन्छ मान्य सदस्य।
हामीलाई बोल्न दिनुहोस् न त सभामुख महोदय, हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस्। हामीले किन बोलेर पर्ने सभामुख महोदय? हामीले मात्रै किन बोल्न पर्ने सभामुख महोदय?
मान्य सदस्य, मैले तपाईँलाई पर्याप्त समय बोल्न दिएको छु मान्य सदस्य, पर्याप्त समय दिएको छु, समयभन्दा 2 मिनट बढी दिएको छु। तपाईँ आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य सदस्य। मान्य सदस्य, तपाईँको व्यवहारबाट तपाईँ आफ्नो प्रस्तावमाथि छलफल गराउन चाहनुहुन्न भन्ने सन्देश जान्छ मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, सभामुखले नियम बमोजिम अभ्यास बमोजिम लाइन नकाटेर कसले तपाईँले काट्नुहुन्छ? मान्य सदस्य, मान्य सदस्य, सभामुखले दिने हो।
ऐन महरलाई 1 मिनट समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन,
मान्य सदस्य आर्यन लाईलाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
मिनटमा सकिन्न सभामुख महोदय, कम्तीमा 3 मिनट त पाउनु।
यसमा समय निर्धारण नगरी
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय। नीति तथा कार्यक्रमको बेला
मान्य सदस्यले समय माग्नुभयो। मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ। मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन। त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू। मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा
पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले पनि रगत पसिना बलिदान गरेका छौँ। त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका कुरा जो गरिरहनु भएको छ, एकपटक सभामुख महोदयलाई आफ्नो चाहिँ विषयहरूमा जान पनि म अनुरोध गर्न चाहन्छु। हामी
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। यो चाहिँ मर्यादामै छ। मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ?
अहिले घन्टा चाहियो सभामुख, मैले अहिले घन्टा मागेको छैन।
मान्य सदस्य ऐन महरलाई मैले दिएको समय जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ?
मलाई 5 मिनट समय चाहियो सभामुख।
अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ। मान्य सदस्य,
यो सभामुखज्यूले जान्ने कुरा हो। अहिलेको विषय अनुसार मलाई 5 मिनट समय चाहियो।
धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्।
1 मिनटमा हामी आवाजहरूलाई कुण्ठित गर्ने गरी दिनुभयो नि सभामुख महोदय। 5 मिनट भनेको मैले सभामुखज्यूले घन्टा भन्नुभयो, मैले घन्टा मागेको होइन नि। 1 मिनट ठाउँमा 5 मिनट मागेको सभामुखज्यू। त्यसकारण 5 मिनट समय उपलब्ध गराइयोस्। हामी आफ्ना कुरा राख्छौँ, अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। विषय गम्भीर छ, विषय अत्यन्त जरुरी छ, महत्त्व छ।
अरू मान्य सदस्यले राख्नुहुन्छ या राख्नुहुन्न, मान्य सदस्य यहाँलाई त्यो विषयमा पनि यहाँ मर्यादाबाट बाहिर गइराख्नु भएको छ। मान्य सदस्यलाई म
गलत ढङ्गले अपव्याख्या गरेर प्रतिपक्षलाई अपमान गर्ने कुरा गलत हुन्छ सभामुख महोदय।
उहाँहरूको कुरा हो। हामी प्रतिनिधि सभा नियमावलीको कानुन गर्न चाहन्छौँ।
हामीले 3 मिनट 5 मिनटको समय माग्दा सभामुख महोदयले यसरी अपमान गर्ने ढङ्गबाट जसरी जुन भाषा हजुरले प्रयोग गर्दै हुनुहुन्छ यो भाषा शोभा दिँदैन सभामुख महोदय। तपाईँ एउटा जिम्मेवार सभामुख हुनुहुन्छ, तपाईँले जसरी जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ यो सुविधा तपाईँलाई छैन सभामुख महोदय।
समय पाउँ सभामुख महोदय, 5 मिनट समय उपलब्ध गराइयोस् मलाई चाहिँ।
मान्य सदस्यहरू, मान्य सदस्य ऐनबहादुर महरलाई म 3 मिनट समय दिन्छु। 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय धन्यवाद।
मान्य सदस्य
स्थानीय निकायमा गएको रकमको 15% पनि खर्च भएको छैन, 85% दुरुपयोग भएको छ भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। तपाईँ के हेरिराख्नु भएको छ?
टुङ्ग्यौँ। मान्य सदस्य,
मैले सक्न लागेँ सभामुख महोदय।
सक्न लागेको त धेरै अघि हो मान्य सदस्य, अब त सक्नुपर्ने पो त।
सभामुख महोदय, अब यति समय पछाडि बल्ल बल्ल यो प्रस्ताव पेश गर्नुपर्छ 7 महिना, त्योभन्दा त बरु मलाई चाहिँ त्यो ढ्यापढ्यापैमै समय दिए भइहाल्थ्यो नि सभामुख महोदय।
मान्य सदस्य, 10 मिनटमा 2 मिनट थपेर 12 मिनट दिए।
होइन, मलाई बोल्दै नबोल भन्ने हो भने बेग्लै कुरो छ। नभए यो यति सार्वजनिक महत्त्वको म प्रस्ताव पेश गरिरहेको छु, मलाई 10बाट 12 मिनट जाँदा के हुन्छ सभामुख महोदय?
मान्य सदस्य, मैले 12 मिनट दिइसकेँ मान्य सदस्यलाई।
सभामुख महोदय,
यो तपाईँ हामीले बनाएको नियम हो मान्य सदस्य, आधी मिनटमा सिद्ध्याउनुहोस्।
सभामुख महोदय कुन ठाउँमा छ चाहिँ भन्नुहोस् चाहिँ 10 मिनटमा दिनुपर्छ भन्ने। यही कारणले गर्दाखेरि सभामुख महोदय प्रभावविहीन भइरहेछ संसद, जहाँ बोल्न पाइँदैन, जहाँ आफ्ना कुरा राख्न पाइँदैन सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य टुङ्ग्याउनुहोस्। अब मैले सिद्ध्याएँ मान्य सदस्य,
म टुङ्ग्याउने बाँकी छैन सभामुख महोदय। यही कारण म चाहिँ निवेदन गरिरहेको छु सभामुख महोदय,
सिद्धियो अब मान्य सदस्य, तपाईँको प्रस्ताव पेश गर्नुहोस् मान्य सदस्य।
म प्रस्ताव पेश गर्दिनँ सभामुख महोदय। मलाई जे कारवाही गर्नुहुन्छ गर्नुहोस्, मलाई 2 मिनट पनि बात बोल्न दिनु न। यति ठुलो घोषणा भनिदिएको सभामुख महोदय, कुन कानुनले मलाई 10 मिनट भन्छ भन्नुहोस्, कुन नियमले मलाई 10 मिनट भन्छ
संसदको नियमावली बमोजिम तपाईँलाई म दिइराखेको छु। तपाईँको यो व्यवहार नियम विपरीत छ मान्य सदस्य, त्यसैले तपाईँको अभिव्यक्तिलाई म संसदको रेकर्डबाट मेट्नलाई आदेश दिन्छु। मान्य सदस्य,
महोदय? यही कारणले गर्दाखेरि आज संसद प्रभावहीन भइराखेको छ सभामुख महोदय।
तपाईँ
तपाईँको यो विरोधमा आजको हामी यो राप्रपा नेपालले यो संसदको बैठक बहिष्कार गर्छ सभामुख महोदय।
आसन ग्रहण गर्नुहोस्।
छलफल गराउन दिनुहुन्न सभामुख, 2 मिनट ढ्यापढ्यापै मात्र राखेको सभामुख, यही हो तपाईँको।
मान्य सदस्य, प्रस्ताव प्रस्तुत गरेर दिएको समयभन्दा बढी समय लिएर मान्य सदस्य तपाईँलाई 2 मिनट बढी समय दिएको छु। आफ्नो प्रस्ताव मान्य सदस्य, यसरी व्यवहार नगर्नुहोस्। मान्य सदस्य, आफ्नो आसन ग्रहण गर्नुहोस्। मान्य यसलाई के गर्नु? मान्य सदस्य, नियम बमोजिम परम्परा बमोजिम यो सम्पूर्ण भएको छ। तपाईँले जे गर्नुभएको छ त्यो बेठिक भएको छ, नियमको विपरीत भएको छ र तपाईँका सम्पूर्ण अभिव्यक्तिलाई संसदको रेकर्डबाट मेट्न म आदेश दिन्छु। तपाईँले आफ्नो प्रस्तावलाई बहिष्कार गर्दै हुनुहुन्छ मान्य सदस्य। मान्य सदस्य, मैले तपाईँलाई पर्याप्त समय बोल्न दिएको छु। मान्य सदस्य, पर्याप्त समय दिएको छु, समयभन्दा 2 मिनट बढी दिएको छु। तपाईँ आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य सदस्य। मान्य सदस्य, तपाईँको व्यवहारबाट तपाईँ आफ्नो प्रस्तावमाथि छलफल गराउन चाहनुहुन्न भन्ने सन्देश जान्छ। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, सभामुखले नियम बमोजिम, अभ्यास बमोजिम लाइन नकाटेर कसले तपाईँले काट्नुहुन्छ? मान्य सदस्य, सभामुखले दिने हो।
ऐन महरलाई 1 मिनट समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन,
मान्य सदस्य आर्यन लाईलाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
एक मिनटमा सकिन्न सभामुख महोदय, कम्तीमा 3 मिनट त पाउनु सभामुख।
यसमा समय निर्धारण नगरी
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो विषय बोल्नलाई किन एक मिनट भनेर पालेसँग गरेर यो शासनै गरे जस्तो भयो सभामुख महोदय।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय।
बाहिर गएर बोलेका छैनौँ, यो नियमावलीको नियम
नीति तथा कार्यक्रमको बेला
मान्य सदस्यले समय माग्नुभयो। मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ। मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन। त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू।
मर्यादाभित्र रहेर सदनको गरिमालाई कायम राख्दै
मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा
कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले जुन रगत पसिना बलिदान गरेका छौँ, त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका कुरा जो गरिरहनु भएको छ, एकपटक सभामुख महोदयलाई आफ्नो चाहिँ पृष्ठभूमिमा जान पनि म अनुरोध गर्न चाहन्छु। हामी
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एक बोलिरहनु भएको छ। यो चाहिँ मर्यादामै छ मान्य सदस्य। मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ?
अहिले घन्टा चाहियो सभामुख, मैले अहिले घन्टा मागेको छैन,
मान्य सदस्य ऐन महरलाई मैले दिएको समय जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ?
मलाई 5 मिनट समय चाहियो सभामुख।
अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ मान्य सदस्य।
यो सभामुखज्यूले जान्ने कुरा हो, अहिलेको विषय अनुसार मलाई 5 मिनट समय चाहियो।
धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्।
एक मिनटमा हामी समय आवाजहरूलाई कुण्ठित गर्ने गरी दिनुभयो भने सभामुख महोदय 5 मिनट भनेको मैले सभामुखज्यूले घन्टा भन्नुभयो, मैले घन्टा मागेको होइन नि, 1 मिनट ठाउँमा 5 मिनट मागेको सभामुखज्यू। त्यसकारण 5 मिनट समय उपलब्ध गराइयोस्, हामी आफ्ना कुरा राख्छौँ, अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। विषय गम्भीर छ, विषय अत्यन्त जरुरी छ, महत्त्व छ।
अरू मान्य सदस्यले राख्नुहुन्छ या राख्नुहुन्न, मान्य सदस्य यहाँलाई त्यो विषयमा पनि यहाँ मर्यादाबाट बाहिर गइराख्नु भएको छ। मान्य सदस्यलाई म
गलत ढङ्गले अपव्याख्या गरेर प्रतिपक्षलाई अपमान गर्ने कुरा गलत हुन्छ सभामुख महोदय।
हामी प्रतिनिधि सभा नियमावलीको पालन 5 मिनट समय उपलब्ध गराइदिनुहोस् मलाई चाहिँ।
मान्य सदस्यहरू, मान्य सदस्य ऐनबहादुर महरलाई म 3 मिनट समय दिन्छु। 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय, धन्यवाद।